हालेलुया। प्रफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने पृथ्वीभरि छरिएर बस्नुहुने मेरो प्यारो दाजुभाइ दिदीबहिनी सम्पूर्ण ख्रिस्ट मण्डली परिवारमा म गंगा प्रसाद आचार्यबाट जय मसीह अभिवादन। परमेश्वरले हजुरहरूलाई यो भिडियो हेर्दा यति धेरै उत्साह अनि आशिष मिलोस्। हालेलुया। आज मलाई यो भिडियो बनाउनु मन लाग्यो किनकि परमेश्वर असाध्यै भला अनि महान हुनुहुन्छ। तपाईँ परमेश्वरको छोराछोरी, आज यो भिडियोबाट तपाईँलाई, यो वचनबाट तपाईँलाई धेरै उत्साह मिल्नेछ। हालेलुया। किनकि परमेश्वर दयालु हुनुहुन्छ अनि परमेश्वरले भन्नुभएको छ, तेरो घर ठिकठाक राख, तेरो घर मेरो मण्डली, तेरो घरबाट मेरो आराधना हुनुपर्छ। साँच्चै नै जब म परमेश्वरमा त्यागिँदै गएँ, उपास प्रार्थना एकदम भयङ्करको साथ प्रभुमा डुब्ने प्रयास गरेँ, प्रभुसँग बोल्ने प्रयास गरेँ अनि परमेश्वर मेरो जीवनमा आएर ठुलो ठुलो काम गर्दै मलाई डोर्याउँदै आज देश विदेश सारा नेपाली भाषामा नेपाली दाजुभाइको बिचमा एउटा प्रेरित अगमवक्ताको पाइलामा, प्रेरित अगमवक्ताको आत्मामा खडा गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आज म विश्वास गर्छु यो भिडियोबाट जुन वचन म तपाईँहरूको बिचमा लिएर आउँदैछु, निश्चय नै यो वचन सुन्दा तपाईँ र तपाईँको मण्डली, तपाईँ र तपाईँको ठाउँ परिवर्तन हुनेछ। परमेश्वरको मुहार स्वर्गबाट तपाईँहरूमा चम्किरहनेछ। हालेलुया। अनि परमेश्वर भला हुनुहुन्छ। तपाईँ जुनै क्षेत्रमा, जुनै ठाउँमा, जुनै देशमा, जुनै मण्डलीमा खडा भएर सेवकाई गर्नुहुँदैछ, म तपाईँलाई आज यो वचन यसको कारण लिएर आएको छु। साँच्चै नै सत्यले, जब मानिसले सत्यलाई थाहा पाउँछ, जब मानिसको जीवनमा सत्य आएको छ भनेर उसले ग्रहण गर्छ र विश्वास गर्छ अनि सत्यमा बनिन्छ, त्यो सत्यले त्यसलाई स्वतन्त्र बनाउँछ। परमेश्वरले तपाईँलाई स्वर्गबाट बोलाउनु भएको छ यीशु नाम दिएर। मिठो कुरा। हालेलुया। आज म तपाईँलाई एउटा मिठो कुरा गर्नु गइरहेको छु। तपाईँको क्षेत्रमा, तपाईँको एरियामा तपाईँलाई यो वचनबाट ढाडस मिल्छ, आशिषित हुनुहुन्छ। हालेलुया। यो वचन जब 2002, 2020, 2023 यो समयमा मेरो छोरासँग प्रभु बोल्नुभएको, जब हामी आमा बाबा छोरालाई बिचमा राखेर हात पक्रेर प्रार्थना गर्थ्यौँ अनि परमेश्वरको वचन मेरो छोरामा आयो। म तपाईँलाई के भन्दैछु एकदम ध्यान दिएर सुनिदिनुहोस्, किनकि वचन पढ्नु नजान्ने व्यक्तिमा अनि यो हामीलाई निश्चय हुनुपर्छ। हाम्रो डिग्री, पढाइ, हाम्रो शिक्षा, हाम्रो यो पृथ्वीको सबैभन्दा ठुलो सर्टिफिकेटले हामीलाई उद्धार गर्दैन। जोसँग वचन, जोसँग परमेश्वर हुनुहुन्छ, जोसँग परमेश्वरको आत्मा अनि आत्माको वचन छ, त्यो परमेश्वरले एकदम स्पष्ट खोलेर तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले वचन दिनुभएको छ, चाहे बच्चा होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्, परमेश्वरले वचन दिनुभएको छ। त्यही भएर परमेश्वरको आत्माको भरपुरीमा तपाईँ आउने प्रयास गर्नुहोस्। परमेश्वरको वचन तपाईँको लागि स्वर्गबाट आएको छ। वचन आत्मा छ। हालेलुया। अनि म तपाईँलाई आज प्रेरित 2:17 वचन अनुसार म केही कुराहरू गर्नु गइरहेको छु। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हालेलुया। म तपाईँलाई यो वचनबाट म तपाईँलाई मेरो छोरालाई परमेश्वरले दिनुभएको वचनहरू पढेर सुनाउन गइरहेको छु, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। एउटा एकदम राम्रो कुरा तपाईँले जान्नुपर्ने, आज तपाईँ र हाम्रो बिचमा परमेश्वर आउनुभएको छ। परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई वचन छोडेर जानुभएको छ। अनि बाइबलले भन्छ, मेरो वचनमा विश्वास गर्नेहरू मभन्दा शक्तिशाली हुनेछन्। हालेलुया। परमेश्वरको शक्ति, परमेश्वरको महान तपाईमा चम्कियोस्। तपाईँको सेवकाईमा तपाईँले घर परिवार कुन तरिकाले डोर्याउनु हुँदैछ? आज हामी एउटा परमेश्वरको अगुवाई सेवक छौँ भने हाम्रो परिवार एकदम हातेमालेको साथ र सङ्गतिको साथ अगाडि बढ्नुपर्छ। जब त्यतिखेर मेरो छोरालाई बिचमा राखेर प्रार्थना गर्थ्यौँ, अहिले पनि धेरैभन्दा मेरो छोराको सेवकाई असल छ अहिलेसम्म, किनकि परमेश्वरले मेरो उपवास प्रार्थना खेर जान दिनुभएको छैन। मेरो श्रीमतीको सेवकाई असल छ। यसले गर्दाखेरि मसँग जुट्ने व्यक्ति पनि असल हुनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरले बम्बे पुनामा मैले गरेको उपवास र प्रार्थना र अहिलेसम्म बसेको उपवास साँच्चै नै ग्रहणयोग्य भएको छ। प्रार्थना ग्रहणयोग्य भएको छ। भेटी धन्यवादको ग्रहणयोग्य भएको छ। अनि मलाई अगमबानी गरेको थियो मेरो छोराले। मेरो छोराले जब अगमबानी गर्यो, हाम्रो बिचमा हात पक्रेर, बाबा र मम्मीको हात पक्रेर बिचमा प्रार्थना गर्दै थियौँ। परमेश्वरको आत्मा उत्रेर मेरो छोराले अगमबानी गर्यो, बाबा आप जिधर जिधर जाएंगा वहाँ वहाँ परमेश्वर का राज्य स्थापित हो जाएगा। त्यतिखेर हिन्दी बोल्थ्यो, अहिले अलिक उसलाई अप्ठ्यारो छ बोली भाषामा। हाम्रो त्यतिखेर पुरा हिन्दी बोल्थ्यो, अहिले नेपाली सिकेर पनि नेपाली भाषामा पनि धेरै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि उसले त्यतिखेर भन्थ्यो, पापा बाबा आप जिधर जिधर तपाईँ जहाँ जहाँ जानुहुन्छ परमेश्वरको राज्य त्यहाँ ठुलो गरी स्थापित हुनेछ। साँच्चै नै त्यो अगमबानी सुने पास्टर बुवाहरू हुनुहुन्छ, माथि नाम्चेबाट आउनुभएको थियो पास्टर बुवा हुनुहुन्छ। अनि जब हामी त्यो अगमबानी मैले सुने, अनि म जब नेपाल टेकेँ, धेरै मान्छेहरू अन्य जातिहरूले मैले प्रचार गरेको सुनेर आएर ग्रहण गरे, परमप्रभुमा समर्पित भए। त्यसले गर्दाखेरि परमेश्वर भला हुनुहुन्छ। सानो बच्चामालाई पनि चलाउनुहुन्छ, जवानलाई पनि चलाउनुहुन्छ, वृद्धलाई पनि। प्रेरित 2:17 वचन हामीले पढ्यौँ। यसले गर्दाखेरि म आज मेरो छोराले गरेको अगमबानी पुरा भएको छ, पुरा भएको छ। अनि मेरो छोरा जब प्रार्थना गर्थ्यो, न स्कुल नपढेको कुरा यो, अथवा पढ्नु लेख्नु नजान्दाको कुरा, यो कुराहरू एकदम सानो बालखमा। अनि त्यतिखेर परमेश्वरको वचन मेरो छोरामा आयो। अनि मेरो छोराले अगमबानी वचनद्वारा गर्नु थाल्यो। अनि मम्मी चाहिँले वचन लेखेर राखिदिएको थियो। अनि आज मलाई यो भिडियो यसरी बनाउनु मन लाग्यो, तपाईँ हामी धेरै सेवकाई गर्दैछौँ। हाम्रो नानी बाबुहरू कहाँ हुनुहुन्छ, कुन बाटो दौडिनु हुँदैछ, अनि हामीले घरमा कसरी आराधना गर्दैछौँ, हामी होस गर्नुपर्छ। हामीले बेलैमा होस पुऱ्यायौँ भने साँच्चै नै स्वर्गले हामीलाई डोर्याउँछ, राज्य गर्छ। स्वर्गले हामीलाई युज गर्छ, राज्य गर्छ, डोर्याउँछ। यसले गर्दाखेरि मोतीको 8:2 मेरो छोराले अगमबानीद्वारा वचनद्वारा घोषणा गरियो। यहाँ यसरी लेखेछ, एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भनियो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। अनि त्यहाँ पछाडि फेरि अगमबानी यसरी भयो। आज साँच्चै नै तपाईँले हेर्नुहुन्छ युट्युबमा भने यस्तो यस्तो गवाई छन्। गंगा प्रसाद आचार्यको प्रभु येशू मलाई बचाऊ भन्दाखेरि बचाइराखेको गवाईहरू छ। म त्यो भिडियोहरू जहाँसम्म छिटै लगाइदिन कोसिस गर्छु। बचाउनु भएको छ, किनकि प्रभु जिउँदो हुनुहुन्छ। अनि परमेश्वरलाई बोकेर हिँड्ने मण्डली जिउँदो छ। परमेश्वरलाई बोकेर हिँड्ने मण्डली शक्तिशाली छ, ज्योतिमय छ, आत्मा र शक्तिमा बग्दछ मण्डली। साँच्चै नै हामीले यो अगमबानीहरूलाई विश्वास गऱ्यौँ भने साँच्चै नै हामी महान काम परमेश्वरको गर्न सक्छौँ। त्यहाँदेखि फेरि परमेश्वरले मेरो छोरालाई अर्को अगमबानीको वचन फेरि मेरो छोरालाई दिनुभयो। सुसमाचार यूहन्ना 8:2 यहाँ यसरी लेखेको छ, उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँकहाँ आएर उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। आज म हरेक बिहान हरेक दिन उपवास प्रार्थना अनि घरको सङ्गति र प्रार्थनाले गर्दाखेरि साँच्चैले सारा मेरा मानिस मण्डली जातिहरूमा हरेक भाषा हरेक जातिहरूमा साँच्चै नै मैले सुसमाचार पुर्याउन पाएको छु। हालेलुया। यसले गर्दाखेरि परमेश्वर भला हुनुहुन्छ। परमेश्वर अगमबानीद्वारा बोल्नुहुन्छ। मेरो छोरालाई यो दिएको वचनहरू तपाईँ सुनेर पक्का पनि आशिष हुनुहुन्छ, किनकि फेरि सुसमाचार यूहन्ना 1:1 फेरि वचन दिनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि परमेश्वर वचन हुनुहुन्थ्यो। मेरो छोरालाई यसरी परमेश्वरले अगमबानीमा डोर्याउनु भयो। ठुलो काम, ठुलो योजना मेरो छोराको जीवनमा परमप्रभुको बनिरहोस् र मेरो छोरा र यो भिडियो हेर्ने हरेक आशिषित हुन्। अझै म तपाईँलाई भन्छु, मेरो छोरालाई दिएको वचन। अनि फेरि एक दिन परमेश्वरले यस्तो गरी मेरो छोरालाई वचन दिनुभयो। भजन संहिता 114मा यहाँनिर एकदम बुझ्ने र सुन्ने पर्ने गहकिलो वचनहरू छ। तपाईँ यो वचन सुनेर पक्का पनि आशिषित हुनुहुन्छ। जब भजन संहिता 114:1 यसरी लेखेको छ, जब इजरायल मिश्र देशबाट आए, जब याकुबको घराना पराई भाषा बोल्ने मानिसहरूका बीचबाट निस्केर आए। आज हामी त्यो पराई भाषा बोल्ने भनेको समस्या, दुःख, कष्ट मिश्र देशबाट आज हामी आएर हामीलाई पिताले आफ्नो पुत्र यीशु पठाएर बोलाएका हामी जाति हौँ। हामी बोलाइएका, छापिएका, चुनिएका, अलग गरेका जाति हौँ। यसले गर्दाखेरि यहाँनिर वचनले फेरि 2मा भन्छ, तब यहूदा परमप्रभुको मन पवित्र स्थान र यहाँ सुन्नुहोस्, यहूदाको कुलबाट जन्मिनु भएको वचनमा पढ्नुहोस् त, यहूदाको कुलबाट जन्मिनु भएको सिंहको जोसिलो, सिंह जस्तो जोसिलो येशू ख्रीष्ट कस्तो शक्ति र सामर्थ्यमा प्रकट हुनुभएको छ। सिंह जस्तो जोस आगो बनेर येशू ख्रीष्ट। त्यही भएर यहूदा पवित्र परमप्रभु, यहाँ यसरी भनेको छ 2मा, तब यहूदा परमप्रभुको पवित्र स्थान र इजरायल उहाँको राज्य भयो। हालेलुया। इजरायल परमेश्वरको राज्य भयो। अनि हामी इजरायलको परमेश्वरलाई, इजरायललाई बोक्ने, इजरायलको अङ्ग हो येशू ख्रीष्टको अङ्ग। इजरायललाई बोक्ने, इजरायललाई लिने, इजरायलसँग आराधना गर्ने व्यक्ति। अनि हामी जहाँ बस्छौँ त्यो ठाउँ इजरायल हुन्छ। अनि यहुदाको कुलबाट जन्मिनुहुने येशूलाई जसले विश्वास गर्छ त्यो यहाँनिर यसरी भनेको छ, परमप्रभुको पवित्र स्थान भनेको छ। पवित्र स्थान, येशूलाई विश्वास गर्नु पवित्र स्थान र इजरायल, हामी जहाँ टेक्छौँ त्यहाँ इजरायल नाम हुनेछ। हालेलुया। यो देखेर समुद्र भाग्यो, यर्दन नदी उल्टो बग्न लाग्यो। हामीभित्र यीशु हुनुपर्छ। अनि हामीबाट बाहिर यीशु प्रकट हुँदाखेरि नदीहरू पनि उँभो बग्छ, पहाडहरू समतल हुन्छ, थरथरी काम्छ पृथ्वीहरू। त्यही भएर प्रेरितको पुस्तकमा भूकम्प आएको छ। त्यसले गर्दाखेरि परमेश्वरको मण्डली, परमेश्वरको जनहरू, परमेश्वरको बच्चालाई, परमेश्वरको छोराछोरीलाई वचनद्वारा भर्नुहुन्छ। अनि वचन आत्मा हुनुहुन्छ, आत्माबाट फुटेको वचन हो। अनि तपाईँ एकदम अगमबानीको जीवन बन्नुहोस्, अगमबानीको आत्मामा बनिने व्यक्ति बन्नुहोस्। पहाडहरू भेडाहरू झैँ उफ्रन लागे, डाँडाहरू भेडाका पाठाहरू झैँ कुद्न लागे। तपाईँ भित्रको अभिषेकले धेरै कुराहरू सिकाउँछ। हालेलुया। अनि हे समुद्र, तँलाई के भयो र त भागिस्, र हे यर्दन, त किन फर्किएर गइस्? हे पहाड हो, तिमीहरू भेडाहरू झैँ, हे डाँडा हो, तिमीहरू भेडाका पाठाहरू झैँ किन कुद्यौ? परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। अनि यहाँनिर एकदम शक्तिशाली प्रकाश छ। हे पृथ्वी, परमप्रभुको सामुन्ने, याकुबका परमेश्वरको सामुन्ने थरथरी हो, जसले चट्टानलाई पानीको तालमा र ढुङ्गेनी पहाडलाई पानीको स्रोतमा परिवर्तन गर्नुभयो। एकदम गहिरो प्रकाश छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यो वचन मेरो छोरालाई यो वचन दिनुको कारण, मेरो छोरासँग परमेश्वर बोल्नुको कारण, परमेश्वरको जन हो, परमेश्वरको मण्डली हो। तपाईँ र हाम्रो बच्चालाई हामीले डोर्याउनुपर्छ, सङ्गति दिनुपर्छ, हात पक्रेर आमा बाबाको बिचमा राखेर प्रार्थना गर्नुपर्छ। निश्चय नै तपाईँको बच्चाहरू हाम्रो सेवकाईको बिचमा, हाम्रो मण्डलीको वातावरण, हाम्रो घरको वातावरण, हाम्रो घरको सङ्गति सेवा बहुत असल भएर जानेछ। मेरो छोरालाई जसरी म सिकाउन चाहन्छु, परमेश्वरको आत्माले अझै असल तरिकाले सिकाउनु हुनेछ। किनकि परमेश्वरले मेरो छोरालाई एउटा सिम्पल अनि साधारण तरिकाले चलाउने योजना गर्नुभएको छैन। मलाई धेरै कुरा थाहा छ। त्यही भएर तपाईँ म घरमा मानिसहरूमा सेवकाई गर्छौँ, एउटा असल गोठालो भएर यीशुलाई बोकेर हिँड्ने गोठालो छौँ भने, हामी असल सेवक छौँ भने, अनि हाम्रो बच्चाहरू हामीसँग जुट्ने मण्डलीहरू साँच्चै नै फुस्टाउँदै जानेछ, आशिषित हुँदै जानेछ। एकदम ओ हालेलुया, फक्र्याउँदै सुगन्ध हुँदै बढ्नेछ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, जब आशिष दिनुभयो उत्पत्तिमा, फल्दै फुल्दै वृद्धि हुँदै, येशू ख्रीष्टलाई बोकेर हिँडेको मण्डली फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्छ यस पृथ्वीमा। तपाईँ एउटा जित्ने व्यक्ति हुनुपर्छ, एउटा तपाईँ सङ्गति गर्ने असल व्यक्ति हुनुपर्छ। तपाईँ अगमवक्ताको डोबमा खडा हुनुहुन्छ भने, तपाईँ प्रेरित र अगमवक्ताको डोबमा खडा हुनुहुन्छ भने, तपाईँ प्रेरित र अगमवक्ताको वचनमा खडा हुनुहुन्छ भने तपाईँबाट जागृति हुन्छ, वृद्धि हुन्छ। अनि फेरि पछाडि परमेश्वरले मेरो छोरालाई जाग्दै रह, प्रार्थना गर्दै रह भनेर अगमवाणी गर्यो। यसले गर्दाखेरि तपाईँ र हाम्रो प्रार्थनाद्वारा, तपाईँ र हाम्रो सेवकाई सङ्गतिद्वारा हमेसै परमप्रभुले पृथ्वीमा फल्दै फुल्दै वृद्धि गर्दै लानुहुन्छ। परमप्रभुले हामीलाई त्यत्तिकै आज अलग गर्नुभएको छैन, यीशु नामबाट त्यत्तिकै बोलाउनु भएको छैन। उहाँले बोलाउनु भएको नाम गहकिलो छ, शक्तिशाली छ, आशिषमय छ, भरपुरीको छ, आनन्दको छ, शान्तिको छ, दयाको छ। तपाईँ येशूमा एउटा असल दयालु व्यक्ति भएर, परमेश्वरको दयाको व्यक्ति भएर चम्किन सक्नुहुन्छ। परमेश्वरको दयाको व्यक्ति भएर फल्दै फुल्दै वृद्धि हुँदै सुगन्ध छर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ जहाँ पनि जानुहुन्छ त्यहाँ स्वर्गले राज्य गर्छ, किनकि तपाईँ भित्र चाहिँ स्वर्ग हुनुपर्छ। परमेश्वरको वचन चाहिँ वृद्धहरूमा, जवानहरूमा, बच्चाहरूमा आउँछ। संसार पृथ्वीको पढाइ, शिक्षा, डिग्री, संसार पृथ्वीको सबैभन्दा धेरै पढेर डिग्री पास गर्नु पर्दैन। संसारको सर्टिफिकेटले स्वर्ग लाँदैन। परमेश्वरको आत्मामा भरिनुहोस्, परमेश्वरको सर्टिफिकेटको व्यक्ति बन्नुहोस्, परमेश्वरको सुगन्धको व्यक्ति बन्नुहोस्, परमेश्वरको आत्मामा एकदम तपाईँ जब आत्माको व्यक्ति बन्नुहुन्छ, साँच्चै नै तपाईँको आशिष जीवनभरि चम्किँदै जानेछ। तपाईँलाई परमप्रभुले आशिष दिनुभयो। यो वचनको प्रकाश धेरै गहिरो छ, लाने समय छैन। निश्चय नै मेरो प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। यो वचन सुन्ने परमेश्वरको मण्डली छोराछोरीलाई परमेश्वरले स्वर्गको मुहारबाट चम्काउनु भएको होस् अनि आशिषको मूल व्यक्ति बन्नुभएको होस्। परमेश्वरको व्यक्ति भएर तपाईँ जिउने व्यक्ति बन्नुभएको होस्। जय मसीह। सबैमा आशिष होस्, शान्ति होस्। परम प्रभु परमेश्वर येशू ख्रीष्टको शान्ति तपाईँमा चम्कियोस्, तपाईँको घर बन्नुहोस्, तपाईँको परिवार बन्नुहोस् अनि तपाईँको यो वचन सुन्ने प्रत्येकको कामहरू आशिषमय होस्, घरहरू आशिषमय होस्। येशूले आशिष दिनुभएको होस्। मेरो बच्चालाई दिएको वचन बालखमा दिएको, किताबहरू पढ्नु जान्दैन थियो। अहिले त अब तपाईँले भन्नुहुन्छ पढ्नु जान्छ, त्यतिखेर जान्दैन थियो। जब घुँडा टेकेर घोषणा गर्थ्यो, जब घुँडा टेकेर बोल्न सुरु गर्थ्यो आराधना प्रार्थना, त्यतिखेर परमेश्वरले वचन दिनुहुन्थ्यो अनि मेरो अगमबानी सबै पुरा भयो। मलाई पापा तपाईँ जहाँ जानुहुन्छ, उसले हिन्दीबाट भनौँ, ड्याडी पापा आप जिधर भी जाएगा बहुत बड़ा काम करेगा परमेश्वर, बहुत लोग आएगा आपके मुख का शब्द सुनने के लिए, वचन सुनने के लिए और सिलेंडर हो जाएगा। नभन्दै सब धेरैजनाले प्रभुलाई पाउनुभयो, धेरैजनाले प्रभुलाई बत्तिसमा लिनुभयो, धेरैजनाले ग्रहण गर्नुभयो, धेरैजनाले परमेश्वरलाई देख्नुभयो, फेस टु फेस पाउनुभयो। यसको कारणले बच्चाबाट भएको अगमबानी आज मलाई ढुक्क छ, पुरा भयो। त्यही भएर मैले प्रभुले अगुवाई गर्नुभयो। यो उपवासको समय परमेश्वरले आशिष दिनुभएको होस्। यीशुको नाउँमा जय होस्, यीशुको नाउँमा जय होस्। तपाईँलाई यीशु मसीहको शान्तिले भर्नुभएको होस्। जय मसीह।